फ्याँकेर छ, गणतन्त्र गएको छैन, गणतन्त्र आएको छैन। राजा फ्याँके मात्र ज्ञानेन्द्र गएको हो, गणतन्त्र आएको चाहिँ होइन। किन हामीले यहाँ धेरै राजा जन्माएछौँ, अतीतबाट राजा जन्माएछ। र प्रेसिडेन्टको कुरा त अहिले भर्खर उहाँ भट्टराईजीले भनिसक्नुभयो, प्रेसिडेन्टले त यति पनि यो लोकतन्त्रप्रति माने उसले कुनै आस्था देखाएकै छैन। प्रेसिडेन्टको त अहिले भन्यो भने त साँच्ची भन्दा कम्प्लिट चुर्लुम्ब चाहिँ नि पोलिटिक्समा ढुन्नु भएको छ उहाँ प्रेसिडेन्टजी। त्यसैले प्रेसिडेन्टको के कुरा गरौँ, मैले भन्नै न त्यहाँ एउटा अध्यादेश जान्छ एक मिनटमै ओके भएन आउँछ। मलाई खबर आएको छ बाहिरबाट चाहिँ नि लोड सेडिङ फेरि चाहिँ नि हामी फेरि ग्रस्त हुन आँट्यौँ लोड सेडिङबाट, गर्ने मान्छेले निकालिदियो। अनिखेरि यो चाहिँ नि यो सतीको शराब नभने के भन्ने, जो काबिल छ के भने भन्नुहोस् त। मलाई एउटा मात्रै आज बडालजीले एउटा मात्रै कार्ड दिनुहोस्, कुलमान घिसिङलाई किन हटाइदिए? उनको टर्म सिधो मलाई माने, टर्म त धेरैजनाको सिद्धिन्छ, तर परे भने त ल्याउनु पनि पर्छ नि त। अनि न त्यो अर्थमन्त्रीलाई किन विशेष सल्लाहकारमा ल्याएको छ त? त्यस्तो विधि एकदम चाहिएकै त होइन नि थियो नि। उहाँले कोही चमत्कार गरे, कुलमान सिंहले घिसिङले चमत्कार गरेकै थियो भने सुरु भइसकेको छ। त्यो आन्दोलनले अर्को रूप लिन सक्छ र त्यो रूप अर्को नल्याओस् भनेर यो लोकतन्त्रभित्रैबाट हामीले तत्काल सच्याएन भनेदेखि हामी यही दशा फेरि कति वर्ष भोग्नु थाहा छैन। सधैँ बामे सर हुँदैन, कमसेकम हामी एसएलसी पास त गरौँ। अहिले हामी किन्डर गार्डनको किन्डर गार्डनमै छौँ 7 सालदेखि अहिलेसम्म, र बार बार लोकतन्त्र गुमाएको कारण यही हो कि यो पार्लियामेन्ट्री सिस्टमबाट चुनिएको प्रधानमन्त्री हामीलाई कामै लागेन। कार्य कस्तो उसो कार्य भन्ने जनताले के भनिरहेको सोचिरहेको छ अहिले, आम नागरिकले के सोचेको छ अहिले, के भइरहेको छ यो नौटङ्की? जनताको निड्स, उनको रिक्वायरमेन्ट एकातिर छ। अहिले सबभन्दा ठुलो कुरा हामीलाई चाहिँ कोरोनाको कुरा छ, कोरोनाको भ्याक्सिनको कुरा छ सबभन्दा ठुलो। अहिले रोग लागेकोलाई चाहिँ नि औषधि उपचार गर्ने र भ्याक्सिन ल्याएर कमसेकम हामीलाई चाहिँ नि रोगबाट बचाउनुको लागि अहिले सबैजना, चाहे त्यो पार्लियामेन्ट होस्, चाहे सरकार होस्, चाहे एनी वान, सबैको ध्यान यतातिर हुन पर्ने थियो। आज यो कम्युनिस्ट पार्टीको यो नौटङ्की र गाईजात्राले चाहिँ नि त्यतापट्टि यति पनि जनताप्रति संवेदनशीलता देखिँदै देखिएन। जेसुकै भन्नु हो, हामीले यसो गरेको छ, कमिटी बनाएको छौँ, भ्याक्सिन ल्यायो भने भण्डारण यसरी गर्ने, यसरी वितरण गर्ने, जेसुकै भने पनि आज भ्याक्सिन नै पाउनु पनि हामीलाई गाह्रो भएको छ। किन हामीले धेरै पहिले भनेको थियौँ भ्याक्सिनको लागि अर्डर प्लेस गर, सबै धनी मुलुकहरूले अर्डर प्लेस गरिसके, मिलियन्स एन्ड मिलियन्सका चाहिँ नि डोज उनीहरूले किनिसके डलरबाट, हामीसँग डलर पनि छैन, किन्न क्षमता पनि छैन, अनिखेरि अनुदान मरे। सधैँ हामी भिख मङ्गा हुने हो र अनुदानमा कतिजनाले कति दिन्छन् हामीलाई? तर हो चाइनाले अलिकति देला, भारतले अलिकति देला, रसियाले पनि अलिकति देला, तर त्यति हामीलाई पर्याप्त हुँदैन। तर त्यतापट्टि पटक्कै पटक्कै तपाईँ सुन्नुभएको छ कुनै दिन चाहिँ नि कुनै मन्त्री या कुनै प्रधानमन्त्रीले पनि यतापट्टि चासो दिएर कुरा गरेर सुन्नुभएको छ? हो, प्रधानमन्त्रीले आजकल त्यहाँ टिभीमा बोल्नु भएको छ, हामी चाहिँ नि कोरोनातिर लागेका छौँ, त्यति बोलेर पुगेन। उहाँको मेन फोकस, प्रचण्डको मेन फोकस, उहाँको मेन फोकस सबैको त कसरी एउटाले अर्को टाउको फोडौँ मात्रै छ। यो नौटङ्की हामीले खालि यो प्यारिस डाँडाको चाहिँ यो बालुवाटारको चाहिँ यो झाइ झगडा कति दिन हेर्ने, हामीलाई के मतलब यिनीहरूको झाइ झगडा छ? हामीलाई खालि यति मात्रै मतलब छ कि तिमीहरूले सुशासन दिएनौ, तिमीहरूले हामीलाई चाहिँ जनतालाई चाहिने कुरा दिएनौ, भ्रष्टाचार निवारण गरेनौ, क्रसर उद्योग बन्द गरेनौ, हाम्रो भ्रष्टाचारमा यत्र त काण्ड छ तिमीहरूले केही गरेनौ। अस्ति एउटा अख्तियार दुरुपयोग मान्छेलाई लगेर उहाँ थुनिदिएका छन् पहिलेको चिफलाई, त त्यहाँ पनि पुरा पोलिटिक्सै छ, त्यो हामीलाई थाहा छ। तर अहिले यत्र त इस्यु भएको बेलामा चाहिँ नि जनता भोक भोकै खान नपाएर टुँडिखेलमा मान्छेले खुवाउनु परिरहेको छ, त्यता पनि कतिको ध्यान छैन। अब यो उखु किसानको एउटा प्रतीक मात्रै हुन्, तिनीहरू त्यसरी आएर बसेका छन्, सुतेका छन् सडकमा, तर चाहिँ नि त्यहाँ कसैको वास्ता छैन। हो, समात भनेर अर्डर दिन्छ। यो सरकारको काम गजब छ, थुन ठोक बन्द, बन्द गर, लकडाउन गर, कस्तो कुरा हो यो? फेरि सरकार आदेश दिन्छ तर त्यसलाई फलो गर्न सक्दैन। अब भनिएको छ कि दूरी कायम गर बसहरूमा, देख्नुमा चाहिँ दूरी कायम भएको कतै पनि छैन, त्यो लागू गर्नै सक्दैन। भनेदेखि हाम्रो जनताको चासोको विषयमा काम गरिदेऊ न हे सरकार, हे कम्युनिस्ट पार्टी।
दुई तिहाईको मत पाएको तिमीहरूले के गरेका छौ हाम्रो लागि? नथिङ। पैसा खाएका छौ हाम्रै ट्याक्सबाट, हाम्रो मात्र होइन, यो बाहिरबाट हाम्रो मरेर लास पठाएका व्यक्तिहरूले पठाएको पैसाबाट तिमीहरू खाइरहेका छौ अहिले, रेमिटेन्सको पैसाबाट। त्यसको त कमसेकम आदर कदर गरिदेऊ। त्यसको मतलब तिनीहरूले मरेर पठाएको पैसा त कमसेकम यो जनतालाई काम त गरिदेऊ, त्यो पनि छैन। अनिखेरि जब यस्तो खालको डेमोक्रेसी, हाम्रो लोकतन्त्र जहाँ दुई तिहाई जनताले दुई तिहाईभन्दा बढ्ता कति मत दिने यिनीहरूलाई, यो त शक्तिशाली महाशक्तिशाली गभर्मेन्ट हुनुपर्ने भएको पनि छ, आफ्नो लागि त भएको छ, तर जनताको लागि केही पनि भएको छैन। त्यसैले अर्थमा के भन्छ, जनताको चासो हुने विषय एक्जाम्पल दिउँ। अब जनताको लागि त्यत्रो काम गर्ने घिसिङ, हाम्रो घिसिङ जुन त्यत्रो चाहिँ लोड सेडिङमा हामीलाई बचाइदिनु भयो, उहाँले चाहिँ अब न नाम निशान चाहिँ खतम, उतापट्टि चाहिँ नि अर्थमन्त्रीलाई चाहिँ नि स्पेसल सल्लाहकार बनाइकन अब त्यहाँबाट चाहिँ फेरि अमेरिका पठाइदिए। यो कस्तो कुरा हो? यो चाहिँ यो नातावाद कृपावाद के हो यो? त्यो त्यस्तो मान्छे जसले हामीलाई त्यत्रो लोड सेडिङबाट बचाइदियो बाबा, उसलाई कुनै माथिल्लो पदमा पनि पुऱ्याएनन्, उसलाई त्यही ठाउँमा राखेर ल तिमी अब हाम्रो बिजुली चाहिँ नि दसौँ वर्ष हामीले चाहिँ नि पर्याप्त हुने मात्र गरिदेऊ भनेर उसको कतिको प्लान होला घिसिङजीको, तर अह हटाइदियो, सिद्धो खतम। अनिखेरि जनताप्रति यति पनि यो सरकार संवेदनशील छ भनेर कसरी हामी मानौँ? नेगेटिभ त छ त, भ्रष्टाचार गरेनन्, केही पनि गरेनन्, वाइट बडी काण्ड केही गरेनन्, ललिता निवास केही गरेनन्, ओम्नी काण्ड केही गरेनन्, निर्मला हत्याकाण्ड कुरै छोड्नु, कति बलात्कार त्यसपछि भइसक्यो। हुन त हरेक बलात्कार सरकार रोक्न सक्दैन, तर दण्ड दिएको भए त कमसेकम चाहिँ नि एउटा उ त हुन्थ्यो, उनीहरू कमसेकम उनलाई चाहिँ रोकथाम त हुन्थ्यो। एउटा मात्रै बलात्कारीलाई चाहिँ झुन्डाइदिए भए आज केही त हुन्थ्यो होला नि, त्यो पनि छैन। त उनको चाहिँ हेर सबै त छ उनलाई सरकारको, हेर्नुहोस् कस्ता कस्ता मोटरमा हिँड्छन् तिनीहरू, कस्ता कस्ता करोडौँ रुपियाँ पर्ने मोटर छन्। अनि हामीले संहितामा लग्यौँ, संहितामा गएर चाहिँ हामीले भन्यौँ त्यहाँ नि हो यो माथि कुहिसक्यो भनेर चाहिँ संहितामा कमसेकम अब चाहिँ नि लोकल मान्छेको पहिचान हुन्छ, उनलाई सशक्त बनाऊ, उनको उत्थान हुन्छ भनेर हामीले गरेका थियौँ, उनको सम्मान हुन्छ भनेर हामीले चाहिँ संहिता मानेका थियौँ। तर यहाँको रोग सबै तल संहितामा पुग्यो, जहाँ केन्द्रमा जे रोग थियो भ्रष्टाचार त्यही ठाउँमा, त्यो नातावाद कृपावाद त्यही ठाउँमा, पैसाको दुरुपयोग त्यही ठाउँमा, उनलाई चाहिँ करोड करोडको गाडी चाहिएको थियो जब यहाँ मान्छे टुँडिखेलमा खान पाएका छैनन्, त्यो रोग त्यहाँ तल पुगेको छ। हामीले त्यो त सोचेका थिएनौँ। 62-63मा हामी संहितामा जाँदाखेरि हामी पनि सडकमा थियौँ र हामीले किन बोल्छौँ, हामी सडकमा थियौँ। यो अहिलेको अवस्थामा हामीले नै वकालत गरेका थियौँ, तर हामीले वकालत गऱ्यौँ त हामी पावरमा जाने त मान्छे होइन, हामी त पोलिटिकल पार्टी होइन, हामी त नागरिक हौँ। हामीले खालि गरेको तिमीहरूले प्रतिबद्ध जनायो कि हामी यसो गर्छौँ जनताको लागि, यसो गर्छौँ जनताको लागि। माओवादीले पनि त्यही गरेका थिए, एमाले पनि त्यही गरेका थिए, कङ्ग्रेसले पनि गरेका थियो, केही गरेन, उता अहिले बिल्कुल बिलाएर गएको छ। भनेदेखि हामीले त तिमीहरूलाई भोट दिएर माथि पुऱ्यायौँ, ल गर अब त भन्दाखेरि आज हामीलाई धोका, महाको धोका। यतिसम्म दुई तिहाई मत दिएर पनि जनतालाई यत्रो ठुलो धोका दिनु भनेको त यो पाप हो, महाको पाप हो। यस्तो पछि गएर मरेपछि पनि तपाईँहरूले जो अहिले सत्तामा हुनुहुन्छ तपाईँहरू चाहिँ माथि गएर पनि यसको चाहिँ लेखाजोखा तपाईँहरूको हुन्छ, पक्का हुन्छ। किन हामी ओमकार परिवारको मान्छे हौँ, हामी विश्वास गर्छौँ माथि पनि गएर तपाईँहरूमा चाहिँ जजमेन्ट हुन्छ। यहाँ तपाईँलाई सायद सुप्रिम कोर्ट जजमेन्ट दिन नसक्ला, तर माथि तपाईँको जजमेन्ट चाहिँ हुन्छ भयो, किनभने जनताले तपाईँहरूले एक प्रकारले मार्नु भएको छ। नत्र के भन्ने त, कोरोनामा मान्छे मर्या मरेछन्, भिरमा मान्छे कति विस्थापित भएको छ, पहिरो गएर, त्यहाँ केही मतलब छैन, त्यहाँ केही मतलब छैन, केही भएको छैन। भैँचारोको मान्छेलाई अहिलेसम्म घर बनाइदिएको छैन, बाढी पीडितलाई केही भएको केही गरिदिएको छैन, भोका नाङ्गा जहाँ त्यहीँ छन् हेर्नुहोस् त। अनि यो सबैको लागि हामीले चाहिँ यो गणतन्त्रलाई, गणतन्त्र राजा मात्रै फ्याँकेर छ, गणतन्त्र गएको छैन, गणतन्त्र आएको छैन, राजा फ्याँके मात्रै ज्ञानेर गएको हो, गणतन्त्र आएको चाहिँ होइन। किन हामीले यहाँ धेरै राजा जन्माएछौँ, अतीतबाट राजा जन्माएछ। र प्रेसिडेन्टको कुरा त अहिले भर्खर उहाँ भट्टराईजीले भनिसक्नुभयो, प्रेसिडेन्टले त यति पनि यो लोकतन्त्रप्रति माने उसले कुनै आस्था देखाएकै छैन।
प्रेसिडेन्टको त अहिले भन्यो भने त साँच्ची भन्दा कम्प्लिट चुर्लुम्ब चाहिँ नि पोलिटिक्समा ढुन्नु भएको छ उहाँ प्रेसिडेन्टजी। त्यसैले प्रेसिडेन्टको के कुरा गरौँ, मैले भन्नै नदिएँ, एउटा अध्यादेश जान्छ एक मिनटमै ओके भएर आउँछ, त्यस्तो पनि कहीँ हुन्छ? कुनै के त्यहाँ त सल्लाहकार छन्, उनका कानुनी सल्लाहकार छन्, तिनीसँग सल्लाह पनि छैन, ठ्याक्क गरिदियो सिद्धियो। ओलीजी लगाउनु चाहिँ आउँछ अध्यादेश। अब यस्तो पनि कहीँ हुन्छ? म भन्दिनँ कि ओलीजी राइट कि रङ, ओलीजी अध्यादेश ल्याउनु ठिक छ कि छैन, त्यो म के पनि बोल्दिनँ अहिले, म नै मलाई मतलब छैन। त जनतालाई खोइ राहत, हामी जनतामा अहिले म सुन्छु कि ठाउँ ठाउँ लोड सेडिङ फेरि सुरु भइसक्यो। घिसिङजीलाई हामी फ्याँक्यौँ कुलमानलाई, तर अहिले लोड सेडिङ ठाउँ ठाउँमा चाहिँ मलाई खबर आएको छ बाहिरबाट चाहिँ नि लोड सेडिङ फेरि चाहिँ नि हामी फेरि ग्रस्त हुन आँट्यौँ लोड सेडिङबाट, गर्ने मान्छेले निकालिदियो। अनिखेरि यो चाहिँ नि यो सतीको शराब नभने के भन्ने, जो काबिल छ के भने भन्नुहोस् त मलाई एउटा मात्रै आज बडालजीले एउटा मात्रै कार्ड दिनुहोस्, कुलमान घिसिङलाई किन हटाइदिए? उनको टर्म सिद्धियो, मलाई माने, टर्म त धेरैजनाको सिद्धिन्छ, तर पऱ्यो भने त ल्याउनु पनि पर्छ नि त। अनि न त्यो अर्थमन्त्रीलाई किन विशेष सल्लाहकारमा ल्याएको छ त? त्यस्तो विधि एकदम चाहिएकै त होइन नि थियो नि। उहाँले कोही चमत्कार गरे, कुलमान सिंहले त घिसिङले चमत्कार गरेकै थियो भने उसलाई के खाने फेरि नल्याएको भन्नुहोस् त मलाई। त्यसैले हामी बिल्कुलै चौपट अवस्थामा छौँ। यसको जवाबदेही हो तपाईँहरूले अनेक तर्क दिनुहोला, हामीलाई तर्क दिनुहोला हो, तर हामीलाई आज चाहियो भ्याक्सिन चाहियो, तत्काल भ्याक्सिन चाहियो। कोरोनाको लागि भ्याक्सिन दिन सक्नु भएन भनेदेखि हामी अर्को चाहिँ नि हाम्रो फेज आउन सक्छ यहाँ, त्यो पनि हामी डरलाग्दो अवस्था हुनसक्छ, त्यो पनि विचार गरौँ। र कमसेकम हे बाबा अलिकति त जनताको सेवक बनिदियो बाबा, तपाईँहरू अलिकति सेवक बनिदिनुहोस्, जनताको चाहिँ माथि राज्य नगर्नुहोस्। तपाईँहरूले जनताको लागि हे जो पार्लियामेन्टमा, पार्लियामेन्ट त रबस छ, खै पार्लियामेन्ट छैन, कतै छैन पार्लियामेन्ट। हामीले यत्रो हात्ती पार्लियामेन्ट बनाएका छौँ, कहाँ छ पार्लियामेन्ट? पार्लियामेन्टका व्यक्तिहरू गएर आफ्नो एरियामा गएर कोरोनाको लागि चाहिँ कमसेकम जनतालाई राहत दिने काम गरेको देख्नु भएको छ कसैले? छैन नि, छैन। पार्लियामेन्ट कहाँ छ? कङ्ग्रेस पार्टी त कुरै नगरोस्, कता हो कता, प्रतिपक्ष नै छैन। अब सत्ता पक्ष दुई तिहाई लिएर बसेको छ, प्रतिपक्ष छँदै छैन। अनि हामीले नचिच्याए कसले चिच्याउनु त? अनि के चाहिँ नि हामी चिच्याएपछि हामी चाहिँ नि नेचुरली दुश्मन बन्छौँ, र दुश्मन त हामी बन्छौँ, किनभने हामी जनता हौँ। जनतालाई मार्न यसरी पाइँदैन। तपाईँहरू झाइझाइ जेसुकै गर्नुहोस्, ओली र प्रचण्ड टाउको फोराफोर गर्नुहोस् बाबा, हामीलाई आपत्ति छैन। आखिर माओवादी र एमाले टाउको फोराफोर गरेकै हुन् तपाईँहरू, फेरि गर्नुहोस्, हामीलाई कुनै आपत्ति छैन। खालि जनतालाई राहत दिनुहोस्, that's all. जनता राहत दिनु तपाईँ लाग्दिनुहोस्, हामीलाई कुनै तपाईँहरूसँग तर्क वितर्क गर्नु छैन। कसले कति घुस खाए पनि मलाई अहिले मतलब छैन, जनतालाई के दिनु त्यति हो, यति मात्रैमा जवाब दिनुहोस्। Thank you.